बिरे नुन किन खानुपर्छ? नेपाली भान्सामा स्वाद र स्वास्थ्य दुवैका लागि प्रयोग गरिने एक विशेष तत्त्व हो बिरे नुन। कालो र खैरो रङको यो नुन स्वादमा अलिकति तितो, खट्टा मिश्रित र गन्धिलो हुन्छ। तर आयुर्वेद र प्राकृतिक चिकित्सा प्रणाली अनुसार बिरे नुन स्वास्थ्यका दृष्टिकोणले अचम्मका फाइदाले भरिएको प्राकृतिक खनिज हो। नेपाल, भारत लगायत दक्षिण एसियाली मुलुकहरूमा विशेष गरी आँपको अचार, मसलायुक्त चटनी, चाट, तरकारी र पाचन सहयोगी पेय पदार्थमा बिरे नुन प्रयोग गरिन्छ। आयुर्वेदमा यसलाई सौफिक लवण भनिन्छ, जसको प्रयोग हजारौं वर्षदेखि हुँदै आएको छ। बिरे नुन प्राकृतिक रूपमा जमिनको गर्भबाट निकालिने खनिज नुन हो, जसलाई प्रशोधन गरेर कालो वा बैजनी रङमा बनाइन्छ। यसको मुख्य तत्त्व सोडियम क्लोराइड हो, तर यसमा सल्फर, आइरन, जिङ्क, म्याग्नेसियम लगायत अन्य खनिज पनि पाइन्छन्। ती तत्त्वहरूले बिरे नुनलाई साधारण सेतो नुन भन्दा धेरै गुणकारी बनाउँछ। बिरे नुनले पाचन सुधार गर्छ। बिरे नुनमा पाइने खनिज तत्त्वले पेटको एसिड सन्तुलनमा राख्छ। ग्यास, अप्ठ्यारो डकार, अमलपित्त र अपच जस्ता समस्या भएमा बिरे नुन मिसिएको तातो पानी वा जिरा पानी निकै उपयोगी हुन्छ। बिरे नुन ग्यास हटाउने प्राकृतिक औषधि हो। विशेष गरी खाना पच्न गाह्रो भएका व्यक्तिहरूले थोरै मात्रामा यो नुन खानेकुरामा मिसाएर खाँदा राहत मिल्छ। बिरे नुनले शरीरको मेटाबोलिजम सक्रिय बनाउँछ, जसले बोसो जलाउन मद्दत गर्छ। गर्मीमा बिरे नुन मिसिएको घोल सेवन गर्दा डिहाइड्रेसन पनि रोक्न सकिन्छ। यसमा पाइने आइरन, म्याग्नेसियम, पोटासियम, जिङ्क जस्ता खनिजहरूले शरीरमा खनिजको सन्तुलन कायम राख्छ र रगतमा हेमोग्लोबिनको मात्रा बढाउन मद्दत गर्छ। बिरे नुनमा प्राकृतिक एन्टिब्याक्टेरियल गुण हुन्छ। बच्चाहरू वा वयस्कमा पेटमा किरा भएमा बिरे नुन मिसिएको चटनी वा घरेलु औषधिले फाइदा पुर्याउँछ। साधारण नुनमा अत्याधिक सोडियम पाइन्छ, जुन हाई ब्लड प्रेसर भएका व्यक्तिका लागि हानिकारक हुन्छ। तर बिरे नुनमा कम सोडियम हुने भएकाले यसले रक्तचाप नियन्त्रणमा मद्दत गर्छ। तोकिएको मात्रामा प्रयोग गर्दा छालाको एलर्जी, दाँत दुख्ने जस्ता समस्यामा पनि उपयोगी। गाउँघरमा बिरे नुनलाई दाँत माझ्न पनि प्रयोग गरिन्छ। यसले मुसुडा बलियो बनाउँछ, दाँत दुखाइ कम गर्छ र को दुर्गन्ध हटाउँछ। धेरै बिरे नुन खाँदा पनि शरीरमा नकारात्मक असर पर्न सक्छ। पेट पोल्ने, चिसो लाग्ने, थकान महसुस हुने जस्ता समस्या आउन सक्छन्। कुनै दीर्घरोग भएमा चिकित्सकको सल्लाह लिनुपर्छ।